What's up guys, what's up, welcome to my new video. आज पनि हजुरहरूको लागि दमदार भिडियो लिएर आउनेवाला छु। आज हामी मामा घरको बुवा आमा अनि ज्वाइँ हामी सबै माउली परिवार र हामी भएर तिनवटा परिवार भएर आज हामी भैरवस्थान मन्दिर जाँदैछौँ। नारायण नारायण, कहाँ निस्किँदै हुनुहुन्छ आज बिहान बिहानै यस्तो टिपटप भएर?
नारायण नारायण। आज हामी पाल्पाको भैरवथान मन्दिरमा दर्शन गर्नको लागि हामी आज त्यहाँ जाँदैछौँ।
भैरवस्थान मन्दिरको पण्डित त के पण्डित, हाम्रो डेडी चाहिँ पण्डित भइसक्नु भएको छ।
एकदम।
फाइनली गाडी पनि आइसक्यो। के छ के छ?
Way to Bhairasthan, guys, after many many years.
तुम कौन हो भाई साहब? मैं तुमको नहीं जानता।
मे ब्लगर हो क्या? नमस्ते। हाम्रो ठुलो मामा हुनुहुन्छ, आमा, ठुली माइजू,
हजुर।
छिटो आइज।
चेनी माइजू, भाउजू, नानी।
ए
खै स्वीकृति? ओ स्वीकृति,
ओ
हेलो.
यी पोखराबाट भैरवस्थान जानको लागि आइछन् हिजो।
यहीँ
ल
ल हेन्सीले म पनि जाने भन्दै थियो मलाई फोन हानेर।
निर्माण होटल।
ल ल जाऊँ न त, के भयो त?
कहिले?
खासमा कुरो के हो?
खै थाहा भएन त्यसको कुरो, मैले बुझिनँ।
मम्मीलाई सोध, मम्मीले जे भन्नुहुन्छ त्यही गर्ने भन्दै थियो उसले। त्यही भएर अनि फेरि भिडियो त देखाइदिनु पऱ्यो त्यसलाई, हेन्सीलाई।
कहिले आउने भने?
सँगै जाऊँ भन्दै कुरा चाहिँ राख्नुभएको हो फेरि अब कसो हो?
जाम त भनेको त्यसलाई।
हजुर। ल यता हामी निस्किसक्यौँ। अब कहाँ निस्किँदैछौँ आज हामी?
भैरव थान भन्छ नि क्या,
हजुर?
भैरव थान भन्छ नि, म त गएको छैन।
ए अब भैरवस्थान मन्दिर गएर रमाइलो गर्ने हो यसो। अब टिभी
तपाईँले रोड घरैबाट बनाउनु भएको छ कि
उहीँ हो।
उहीँ बनाउने पठाउने हो।
उहीँ बनाउने हो?
हजुर। हामी डाइभर चोकमा आइसकेका छौँ।
17जना।
त्यसैमा लाउन भने भयो नि
ए परुल साहुजी नमस्कार, कतिको भिड छ? हो र
के गर्नु हो बा?
अर्को ठुलो मोबाइल चार्जमा राख्यो, उहीँ चार्ज छ,
ला बाले मोबाइल ल्याउनै बिर्सिनु भएछ, गाह्रो पर्ने भयो।
एउटा त ल्याएको छु।
बाले नि टिकटक बनाउने होला नि।
यसमा मैले त जान्दिनँ, टिटो मास्टर यता छ नि।
ए बा त खतरा हो नि, टिकटक मास्टर पछाडि, युट्युब मास्टर अगाडि। बा अब युट्युब क्रेजी।
अँ, ए केही पनि भएको छैन।
अब भैरवस्थान गएपछि सन्चो हुन्छ।
हो त।
हामी तल्लो सिद्ध बाबा आइसकेका छौँ। जय बम बम भोले।
ए त्यो पर्जनीको छोरीलाई जिताउन 60 करोड दिएको त्यो जलाएर भ्यायो के रे? आउने मास्टर भात खाने बढी आफूलाई दिने।
फाइनली सिद्ध बाबा आइसकेका छौँ। अब यहाँ मन्दिर दर्शन कार्यक्रम हुनेछ लगतै, अनि हामी सिधै सिद्ध के अरे भैरवस्थान मन्दिर निस्किनेवाला छौँ। अब यहाँ गफ गफ चलिरहेको छ। ए सिद्ध बाबा, जय सिद्ध बाबा, बम बम भोले, हरि हरि नारायण नारायण हरि हरि।
त्यहाँबाट केही दिनुहोस् न भन्यो, के दिने भन्दा पैसा दिनुहोस् न, कति भन्दा 50 रुपियाँ। तेरीमा खाने त्यहाँ सरकार शेर्पा सरकार दिएको छ तँलाई, हामी शेर्पा सरकारको कर्मचारी हौँ। के खोजिरहेको छ? खोजेको भनेको जानु जानुहोस् भन्यो। अबदेखि त्यस्तो काम नगर्नु होला भने त्यहाँबाट हिँडेँ म।
हाम्रो ठुलो मामा हुनुहुन्छ।
नगरिरहँदा त्यसमा
अब टिकटकमा भाइरल भएर सरहरूले टिकटक बनाउनुहुन्छ भनेर भन्नुहुन्छ।
के अरे?
के छ भन्छ? ठिक छ नि, एकदम रमाइलो लागिरहेछ।
ठिकै छ। कस्तो लागिरहेछ मामा हजुरलाई? कहाँ निस्किँदैछौँ हामी आज?
अब हामी यो झुम्सा पुल यहाँ त कट्न लाग्छौँ। अब
हाम्रो मेन गन्तव्य कता हो?
आज भैरव थान, सिटनगर, सिटनगरको भ्यू टावर अनि टुँडिखेल, त्यसपछि प्रवास हुँदै आउने हो।
आमालाई अब जसले लैजान्छ त्यतातिर जान्छ भोट।
है त जता भन्छ नि त्यतै।
बालाई बरु बाले आफै गर्नुहुन्छ।
यस्तो हो तपाईँको अब अहिलेको चुनाव त हेर्नु
हजुर
जति पनि तपाईँको युट्युबमा आएछ नि त्यो अनुसार भोट माग्न जानै सकेछैनन् क्या।
हजुर।
पहिलाकै नेताहरू अब तिनीहरू काङ्ग्रेस र एमालेका बोली तिनीहरूले माग्नै सकेछैन।
अब त्यही हो, अरूले जित्यो भने हामी जेल जानुपर्छ भने डरा थत्र कामया छन्।
एउटा कुरा बोलिदियो भने अर्को
अब हामी नयाँवालाले त काङ्ग्रेस एमाले एक भए पनि जित्छौँ भनेर लागेको मान्छे अलग अलग छन्, त्यसै जितिन्छ।
ए
दुइटै एकै भएर आए नै हुन्छ भनेको अलग अलग छ।
त्यसले गर्दा असमको तपाईँको जति पनि प्रचार प्रचारमा हिँड्नुपर्ने पहिलाको जस्तो छैन अहिले।
होइन, 3 वर्ष अगाडि पुरै गाउँै निस्केर हिँड्थे, अहिले ठपठाप छ।
अहिले को छ? कोही छ? कोही छैन।
ई रिक्सा अनि त्यसपछि दुई तिनजना।
त्यत्र दुई तिहाई पनि तिनीहरूले ल्याए,
त्यही माखा मारेन यसो अरे सरकार चलाउनु त दुःख हुँदो रहेछ अरे प्रचण्डले।
आखिरीमा सकेनन्। हो नि। हेर्नु तपाईँको
सरकार चलाउनु त दुःख रहेछ अरे क्या, मैले सुनेको छु मोबाइलमा, क्या उसमा रेडियो भनेको सुनेको छु मैले।
बाहिर बोल्नु जस्तो कहाँ हुन्छ र त्यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय सबै उसलाई मिलाउनु पर्छ।
है
अन्तर्राष्ट्रिय मिल्न दिन्न। हेर्नुहोस्
नेपालमा त उसको काम गर्दै मिल्न दिन्छ नभए के पनि
अहिले यत्रो इन्डियाले सहयोग गरेछ हेर्नुहोस्, तपाईँको त्यो सहयोग हो र भोलिको लागि तिनीहरूले टार्गेट हानेछ हेर्नुहोस्।
त्यही हो,
केलाई टार्गेट हानेको छ त्यसो सहयोग भयो।
हेर्नु न त्यत्रो त्यत्रो अहिले गाडी दिएछ, त्यत्तिकै दिएछ, भोलि त्यसको फाइदाको लागि त्यसले त्यो
नेताहरूले चुनाव दिन आशीर्वाद खुवाउँछन्, त्यसो खुवाउँछन्।
कुरा त्यो थाहै छैन कि।
अनि डडुवा खाएर हिँडेको नि।
अब त्यस्तो त्यस्ता त्यस्ता नेता बनेपछि
भ्रष्टाचार निर्मूल गर्ने हाम्रो उद्देश्य छ भन्ने साटो
म भ्रष्टाचार गर्न आएको हुँ, अरूले भन्छन्, आशिका तामाङले भन्दिनन्।
होइन र।
हो।
हामीलाई यहीँ स्वदेशमै रोजगार चाहियो, हाम्रो चाहना त्यो हो के।
खाएको विदेशको खाएको
बाहिरको गुलामी गरेर बाहिर देश गएर नगरौँ, अब यहीँको उत्पादन गरेर यहीँ विश्वमै हाम्रो चाहिँ यहाँबाट चाहिने सबै कृषि सामानको पठाइदिउँ त पैसै पैसा हुन्छ नि, हुन्न?
हुन्छ।
नेपाल ध्वस्त भयो त्यही।
अनि विदेशी माले भन्ने के विदेशकोले भोट हाल्न लगाएको छ क्या विदेशी भन्छन्। त्यस्तै त्यस्तै सिकाएको छ त अनि माथिबाट त्यही भन्नु पऱ्यो यहाँ।
आउँदा फर्कँदा बसेर खाउँला है।
नारायण नारायण
नारायण नारायण नारायण नारायण। जयन्ती पण्डित।
एनजीहरूले उहाँ बटुक बनाउँदैछन्।
त्यो त हो, मैले माने। त्यही त तपाईँ आफ्नो घरको गाडी हुँदा हुँदै अरूको गाडी फिक्स चलाउन त जानुभएको थिएन नि भन्नु।
ए ल
बटुक बनाउने पिठो चाहिँ यो है।
ल भयो, अब त्यति भएपछि ल त्यहाँ धेरै नचलाइयो त्यो पाक्न पर्छ कि।
ल, हामी नास्ता खानको लागि आएका छौँ केराबारीभन्दा माथि। के खाजा घर अरे? नानु माया खाजा घरमा।
दाल के को दाल के अरे मटर दालको।
ल ल।
अनि अर्को के अरे हामीले के अरे हामी यहाँ सबै आएको जातिलाई
होटल गरेको
आगो ताप्नु भएको जाडो नि त्यो तातो तातो पानी पकौडी।
ल आमा भन्नु त केही।
आज त हाम्री आमा पनि बिरामी हुनु होइन, यति खुसी हुनु नाति नातिनासित छोरी ज्वाइँसित आउनु पाउँदाखेरि हाम्री आमा कुरो हुनुहुन्छ।
छोराबुहारी भन्दै बिर्सिन हौ।
छोराबुहारी नाति नातिना सबैसित आउनु भयो, आमाहरू एकदम रमाउनु भयो।
ल्याउने एउटा नमाउने एउटा हो त आमा।
चलिरहेछ।
हाम्रो त यहाँ यसो भ्यू हेर्दैछौँ, यसो यताउता। भान्जा चाहिँ भोक लाग्यो सुरी भान्जालाई।
के हुँदैछ डेडी यता? के छलफल हुँदैछ?
यहाँ चाहिँ अब मन्दिर जाने चाहिँ सूचना भएको छ। अब जाने चाहिँ भोकै चिया पिएर गइदियो। बिमारीले चाहिँ यसो केही नास्ता गरेर औषधि खान केही फरक पर्दैन, औषधि खाँदा चाहिँ औषधि खाएर गए पनि भगवान्ले चाहिँ क्षमा दिनुहुन्छ भन्ने हाम्रो प्रतिक्रिया।
के भन्नु थियो आमा?
त्यो बुवालाई के रातो लागेको चुहाएको तिम्रो बुवालाई?
त्यो पानी आएको आइयो, त्यसको बन्द गर्ने सिस्टमै छैन।
बा त पण्डित पण्डित।
यहाँ बाबुले भने के सुन्न, यहाँ देखा त, ल यहाँ बाबुले चाहिँ त्यो धारो बन्द हुन्छै हुन्न भनौँ के, घरको जस्तो मानेर।
अलि पर जानु न।
मैले भने बाबु हेरेँ यो सिस्टम चाहिँ यहाँ पानी आएको आइयो कहिल्यै पनि बन्द हुन्न।
सुप्रिम यहाँ भएको त पानी खेलाइ खेलाइ गर्थ्यो।
त्यो यतिको पानीमा आउने भए त खेलाएको खेलाइ मात्रै भने बाबु।
ल हाम्री आमा हुनुहुन्छ, अलिअलि म पनि देखिन पर्यो, फेरि म त नदेखे फेरि रिसाउनु होला।
त पऱ्यो।
मेरो सब्सक्राइबरहरू मेरो एकदम लाइक कमेन्ट रेगुलर जुन भिडियोमा पनि गर्ने सब्सक्राइबर हो उहाँलाई धेरै धेरै धन्यवाद।
त्यही त हो हो। त्यो के जाने छ अब?
2 पिस कट चिया, 2 पिस है, टक्क गुलियो।
कट चिया चाहियो अरे हाम्रो जेठी भाउजूलाई।
क्या पट्टिया भन्नुभएको थियो त।
कट भनेको ट्याक्क गुलियो मिठो भएको।
ट्याक्क पिरो मिठो आउँछ क्या त्यो बोलेको जम्मै।
चिया रेडी भइसकेको छ है। हाम्रो बाले चिया बटु खाँदै हुनुहुन्छ। ल ल चिया झ्यामझुम लिगिहालौँ है, अब छिटो छिटो गरेर चाँडो निस्किनु पर्छ।
लागिहाल्यो भने त्यो लाग्दैन भन्ने कुरा हामीले फेरि त्यसरी बुझेको।
ल
खानु मन लाग्यो दियो हुन्छ सुकुमार खानु मन लाग्यो दियो हुन्छ केटाकेटी।
हजुर, अब त्यो त ठुलो भइसक्यो नि,
दुध त थियो नि चिया
बिहान नुहाइधुवाइ गरेर हिँडेको।
आमाले खाने के आलु चिया
भयो के खाइसक्नु
दुध हालेको।
दुध हुँदा हुँदै।
नास्ता पानी सम्पन्न भएर अब हामी निस्किँदैछौँ। म गाडीमा चढिसकेँ किनकि बुवा यहाँ बस्नुहुन्छ, म पहिला चढिहाल्नु पर्यो। अनि त्यहाँबाट अनि हामी सबै सर निस्किन्छौँ है त भैरवस्थान मन्दिरको लागि। जय बम बम बोले, जय मुक्तिनाथ, जय पशुपति।
यता
यता हो मेरो।
अहिले त सबैले टेन्सन भन्नुपर्ने, केही चिन्ता छैन भन्थे कि पहिला पहिला होइन आमा?
के
गुरुको जाने सोके अरे फिकारे अरे
सिकाए क्या यिनीहरूले, अब यस्तो सिकाएपछि हामी
निकाय
समाप्त।
अमेरिका नपुगेला त।
शङ्कर मुला समाप्त।
हजुर
तिमी कहाँ बसेको अहिले?
मैले
हो
मित्र भुसाल अनि त्यहाँबाट के अरे धिता नेपाल के नेपाल भन्थ्यो कि नि,
एउटा कृष्ण नेपाल छन् के अरे, निरन नेपाल, पशुपति,
अर्को कृष्ण, अर्को थियो निरन निरन
निरन।
काम गर्दैन त्यही मागो दिएपछि
कति कति सालसम्म पढाउनु हजुरले?
55सम्म पढाएँ।
ए
अनि त्यहाँ बुटवल 55देखि लिएर 60सम्म बुटवल पढाएँ। फेरि
पछिसम्म पढाउनु भएछ तपाईँहरू त।
हामी डुम्रे पुल आइसकेका छौँ। अब हाम्रो नास्ता खाने त यहाँ अगाडि हो, हामीले तर अब पछाडि चाहिँ खाइसक्यौँ।
कहाँ आइदियो खाने?
हामी अहिले उमा
होइन, पहिला खाने।
पहिला खाने के अरे यो गोमा खाजा घर।
ए
हामी आज
छोकरी खाजा घर, छोकरी खाजा घर, समीर जङ्गाली खाजा घर,
यो रुट आउँदाखेरि त्यहीँ बस्छौँ हामी।
पहिला केराबारी
हजुर भैरवस्थान मन्दिर जानुभएको छ कि नै?
बल्ल जाने बल्ल हिँड्ने।
कहाँ बाहिर जाने खै
अहिलेसम्म जानुभएको छैन?
खै गएको छैन क्या भए पनि।
म पनि गएको थिइनँ।
हो र,
बा पनि जानुभएको छैन अरे, आमा पनि जानुभएको छैन अरे।
ए बान आज गएको छैन।
बा पनि जानुभएको छैन? ए
ए
कस्तो लागिरहेछ आमा?
यहाँ
है ए कति रमाइलो लाग्छ, तिमीहरूले हिँडालिया छौ, दौगिरहेको छौ।
कस्तो लागिरहेछ?
छोराले जहाँ गए छोड्दैनन्, छोरा बुहारी नातिनी बुहारी सबैले माया गर्छन्।
तपाईँको आफ्नो परिवारसँग हिँडेपछि कस्तो लाग्ने, रमाइलो लाग्छ होइन आमा?
स्वर्गद्वारी जानुभएको छ?
गएको
स्वर्गद्वारी म गएको छैन। म त इन्डिया सबै घुमेको छु, नेपालको त्यति हो। इन्डिया त वैष्णोदेवी पनि गइयो, बद्री केदार 3 चोटि गएँ।
मुक्तिनाथ जानुभयो नै?
मुक्तिनाथ गएँ।
हजुर,
मुक्तिनाथ एकचोटि गएँ।
हिँड्दै जानुभयो?
हिँड्दै गएको।
ए, अहिले त बाटो यस्तै छ।
लेदीसम्म ट्र्याक्टर गएको, त्यहाँबाट उता हिँड्दै गएको।
ए,
एक महिना बद्री केदार एक महिना पैदल हिँडेको, चप्पल नलाइकन। मसीको थाप्लो त्यो कुरो मसीको देउराली।
हजुर हो। 3:30 बजे उठेर पूजा गर्न सुरु भएको, भ्याइँदैन भ्याएर बेकार भयो नि। बिहान 4 बजे उठेको।
3:30 बजे उठेको म।
म 4 बजे उठेको बुवा।
माइजूको बुहारी पनि आएपछि के हामीले पैसा दिनु पर्यो?
परेन।
ल ल ल ल, हुन्छ ल।
पैसा त अहिले मान्छे पहिला पहिला पो पैसा थिएन र, अहिले त अब सबैसँग अलिअलि अलि पैसा।
होइन,
हामी पर्वत आइसकेका छौँ।
अब यो तरिकाले भएर पैसा ठ्याक्क ठ्याक्क रोटेसन मिल्यो भने मैले यही गाडीलाई फेरि 10 सिटर बनाउँछु के, 13 सिटर होइन 10 सिटर गराएर सोफा सिट बनाएर खालि बुकिङमा मात्रै पठाउने के। होइन, त्यही कन्ट्याक्टबाट
हामी पर्वत अस्पताल आइयो।
तर स्कर्पियोमा हात हालेको सही भयो भन्छु के।
कहाँ कहाँ घुमान हामीलाई भनेको छु मैले। अनि
त्यस्तो भन्ने आमालाई।
आमालाई सोधी सोधी खिचै।
म त्यही भन्छु नि जतिखेर।
सुप्रिमलाई पनि।
ए उसले बागवालले के
यो हाम्रो यो जुन बाटोहरू देखिएको छ नुन बोकेर हिँड्ने बाटो अरे।
तिनलाईसम्म थाहा रहेछ।
बुवाले नुन बोकेर हिँड्नुहुन्थ्यो अरे पहिला पहिला जमानामा। पहिला गाडीहरू हुन्थेन, बाटो पनि थिएन अरे।
यो बाटो थिएन कि?
अब के के थिए के के थिएनन्, अब सबै बाबाबाट अनुभवी बाबाबाट सिक्नु पर्यो, हामीले थाहा पाउनु पर्यो।
फोटो खिचेर पठायो। नास्ता खाने ठाउँमा भेट्न आए तिनीहरूले। तिनीहरूले भन्छ कि ओहो तपाईँहरूले नभनेको भए त हामी त बर्बाद हुने
बर्दुङ।
त्यस्तो नि हुन्छ कि?
पोलियो छ कि राम्रो?
7 4 जा अनि 7 5 जा
हामी बर्दुङ आइसकेका छौँ।
त्यही भएर अब
अब हामी यता तानसेन हुँदै
तानसेनतिर लाग्यो,
भैरवस्थान मन्दिरतिर लाग्नेछौँ।
तानसेन
कहाँ लाग्यौँ हामी बा?
बर्दुङबाट तानसेन लाग्यो क्या।
ए ल।
भएन भने बल्ल लास्ट विकल्प त्यहाँ गरेर अनि त्यसपछि ब्याङ्क प्रोसेस गरेर लगभग 27-28सम्ममा हामीले कालो बुलेट बनाइहाल्नु। सुब्बा देउरालीबाट आइसक्नुहुन्छ, हामी आइन्न। उहाँहरूको मेरो कानमा के परेछ भन्दाखेरि श्रीनगर डाँडा भन्नुभएको छ, अनि त्यहाँबाट परुवा भन्नुभएको छ। त्यो गर्दाखेरि खै गाह्रै छ। तपाईँहरू छिटो आउनुहुन्छ होला।
उता
बल्ल बल्ल आज छुट्टी पाएको छैन अरे।
झेउला
सुप्रिमलाई नजिस्काउनु है, घरतिर निस्केला फेरि।
के भयो होइन?
अगाडि गर, अगाडि गर भन्दै थियो।
गाडी उता लगाएर राख्ने भनेको।
हेर्नु हामी अब लगभग गाडी लाइनमा मात्रै लगभग 27 वर्ष जस्तो भयो। ट्राफिकले के भन्न खोजेको सबै बुझिन्छ।
पहिले त कस्तो गर्थेँ, शासन थियो नि।
अब हामीले केही गरेर भागेको भए पो तपाईँको चाहिँ नि अगाडि छोप्छ भन्ने हो।
9 बजी जान्थ्यो।
अब हिँड्दा चाहिँ ढिलो हिँड्नु नि त बाबु।
अब हिँड्दै ढिलो हिँडिसकेपछि अब ढिलो पुगिन्छ।
जान पल्लो बाटो जाने चाँडो गइन्छ।
तल्लो बाटो, तल्लो बाटो झन् झन् घुमाउरो हो बुवा।
हो र, योभन्दा पनि घुमाउरो छ,
त्यो त्यहीँ फन्केको फन्के गर्छ। यो बरु यहाँ बतासे डाँडा निस्केपछि सर सिधा।
त्यो झन् घुमे घुमे हुँदा झन् ढिलो हुन्छ।
धुलो धुलो हुन्छ फेरि।
त न भजन कीर्तन गाए केही गरे, मजाले सुतेर।
कुरा गरिहाल्ने कि बात मारिहाल्ने।
मम्मीले गएर भजन गाउने कि मम्मी निदाइदियो। सल्लाहगारीमा आइयो,
आइयो। ल बाले भन्नु त ल।
सल्लाहगारीमा अब श्रीनगर निक्लिन्छ।
श्रीनगर हुँदै हामी कहाँ जाने होला सम्बा?
हामी भैरवथान।
ल बा पहिलोचोटि जाँदै हुनुहुन्छ, बुवा आमा। यो एकदम राम्रो अवसर हो। बुवा आमासँग, बुवा आमा पहिलोपटक जाँदै हुनुहुन्छ, उहाँसँग यात्रा गर्न पाइएको छ। एकदमै रमाइलो यादगार हुनेवाला छ यो पल। यो युट्युब च्यानल स्मार्ट शङ्कर पाण्डेमा आउनेवाला छ। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, यस्तै माया दिनु होला। आगामी दिनमा पनि यस्तै भिडियोहरू आउनेवाला छ। हजुरहरूलाई यस्तै रमाइला हामीले गरेको रमाइला पलहरू हजुरहरूलाई देखाउनेवाला छौँ है त गाइजहरू। नेपाल त्यसै हो र प्रकृतिको खानी भनेको यति राम्रो।
सल्लाहगारी हिँडिया छ भन्नु।
सल्लाहघारीमा हिँडिया छ। अब बाबाट मैले सिकिरहेको छु भ्लग बनाउनुको लागि। बुवाले मैले भन्दा पनि धेरै कुराहरू जान्नुभएको छ, बुझ्नु भएको छ, घुम्नु भएको छ। त्यही भएर बुवाबाट म आज सिक्ने मौका पाएको छु। यहाँ अगाडि एउटा दुईवटा सिट रहेछ अगाडि बस्ने, त्यही भएर बासित गफ गर्दै बस्न पाएको छु।
यहाँ त तिनवटा छ के अरे।
होइन, हाम्रो उहाँ गुरुजी हुनुहुन्छ, उहाँको साथ सपोर्टले गर्दाखेरि आज हामी यहाँ घुम्न पाइएको छ, मन्दिर दर्शन गर्न पाइएको छ। उहाँलाई पनि विशेष धन्यवाद। ल हजुरले देख्न सक्नुहुन्छ यो सल्लाहघारी।
नानो हात निकाल्ने होइन है, हात निकाल्ने होइन है, गाडी क्रस हुन्छ। बरु सिसाबाट गरे हुन्छ।
योबाट सिद्धनाथ दर्शन गरेर आएको छोराले लिएर, छोराले बाहिर टाउको निकालेर चाहिँ अर्को गाडी आएर टाउको बाहिर उता फालिदिएछ।
ल हो,
छोराको ढाडा मात्रै भित्र।
कहिलेको कुरा हो यो?
2-4 वर्ष अगाडिको कुरा।
ओहो, त्यही भएर निकाल्न हुन्न क्या हातहरू टाउकोहरू, बरु प्लास्टिक प्रयोग गर्ने, टाउको निकाल्न हुन्न। मजाले गरेर।
यो
यताबाट हामी भैरवस्थान निस्किनेवाला छौँ। उतातिर गयो हामी रानीमहल पुगिन्थ्यो। त्योहरू भएन, सब निदा छन्।
निदाएनन्।
भजन कीर्तन गाउलान् भनेर यहाँ क्यामेराम्यान अगाडि बसेर हुनुहुन्छ।
बाटो चण्डीमन्दिर जाने बाटो, यता चण्डीमन्दिर जाने बाटो
यो चण्डीभान्जी जाने बाटो हो बुवा, मेरो गाउँ जाने बाटो यही हो।
यही हो।
यही बाटो हुँदै हामी यहाँ सुजनको मामा घर गएको।
ऊ पारी बोगा गुम्बा थाहा छ, जानुभएछ
कहाँ
बोगा गुम्बा?
त्यहाँका छन् हाम्रा
बोगा गुम्बा क्या?
गएको छैन, तर त्यहाँका छन् क्या हाम्रो गाउँमा।
त्यो त बोगा गुम्बाको राणाहरू हुनुहुन्छ क्या, हाम्रै वडा हो तिनी, त्यो राणा चाहिँ नि।
ढुक्क छन्।
केटाकेटीलाई।
पिपलको बोटै बोकेर हिँडे पनि दिनेवाला, भोट दिनेवाला कोही छैन।
पटक सामान्य बहुमत आयो भने 5 वर्षमा पूर्ण बहुमत आउँछ। केटाकेटी आउँछ त्यतिखेर फेरि।
यो जेन्जीको गोली हान्दाखेरि ऊ भयो क्या।
जेन्जी भनेको अब तपाईँ हाम्रो पालामा विद्यार्थी भनिन्थ्यो के अरे, अहिले त्यो जेन्जी नाम मात्रै चेन्ज भएको, नत्र विद्यार्थी विद्यार्थी नै हो के।
अहिले जेन्जी। त्यो विद्यार्थीलाई गोली नहाने भए पुरानाको वर्चस्व बढ्थ्यो।
हजुर, घोडा भएको उसको के अरे मणिग्रामको त्यो उसको के भाइ हो के, आशिष हो कि के भाइ हो के त्यसको नाम हो र? त्यो माओवादी रहेछन्। तिनले पनि घन्टी भनेको हाँस्दै थियो त्यहाँको मान्छेहरू। होइन तपाईँ के हो, तपाईँलाई सरम लाग्दैन? के को सरम लाग्दैन दिएको भन्दै तिनले पनि दिए फेरि साथीभाइलाई
चलपल दिए।
दिए नि। अब जितेर ओहो गाडी त ए
ल फाइनली हामी अब भैरवस्थान मन्दिर लगभग आइसकेका छौँ। हजुरहरूलाई अब आजको कार्यक्रम सबै भिडियोमा कैद गरेर देखाउनेवाला छौँ, विशेष गरी बालाई। सुदनका आउँदाखेरि यो मैले अहिले गरेको भिडियो भैरवस्थान मन्दिर आएको टिभीमा हेर्नु होला है बा।
सुदनलाई सुनाएको
छैन के, सुदनको घर आएर हेर्नुहुन्छ नि त, अस्ति हेर्नुभयो नि त एनिभर्सरी गरेर।
मोबाइलमा दिन्छ के सुदन गरेर आउनु पर्यो।
ए अँ त नि हजुरका आउँछ त मेरो भिडियोहरू।
आउँछ।
होइन, मसँग रोड लिन जाने मान्छे को को जानुहुन्छ ल भन्नुहोस्।
एकजना जाउँला नि घर झरेर।
अब तिन घरको तपाईँको गर्दाखेरि 6वटा रोड हुन्छ भैराम र माईलाई। अब 3जना हिँड्नुहोस् बरु।
सबै झरम है।
हुन्छ म पोखरा
बुवा अगाडि निस्किसक्नुभयो।
कहाँ बस्ने झर्ने के
कहाँ?
गाडीमै हो गाडी।
होइन, यहाँ तपाईँहरू रोड लिनलाई 3जना हिँड्नुहोस्, बुझ्नुभयो? आउनु यतै अगाडि आउनु, यहीँ बस्नु पनि पुग्छ।
कहाँ बस्ने गाडीमा? हामी जाने हो कि? गाडी।
हिँड्ने ढिलो गरिदिनु भयो। ल यो खानेकुरा बाहेक अरू सरजामहरू के के हो निकाल्नु।
ल छिटो छिटो निकालौँ है। कस्तो लागिरहेछ?
एकदम रमाइलो लाग्छ, घाम लाग्छन्। भैरवस्थान सब परिवारसित आउँदा धेरै रमाइलो लाग्छ।
नारायण नारायण।
नारायण नारायण नारायण, हरि हरि।
नारायण नारायण हरि हरि।
अहिले अब हजुर
अब रोट लिन हिँड्दैछौँ हामी। अब आफ्नो मनोकामना अब केही मागेका थियौँ भगवान्सित, अलिअलि पुरा होला जस्तो लागेर अब भगवान्ले हेर्नुभयो जस्तो लागेर अनि त्यसमा हामी आयौँ है भगवान् अब हजुरको दरबारमा भनेर खुसी भएर एउटा एक वर्ष अगाडिको
एक वर्ष अगाडिबाट जाम्की जाम जाम्की जाम गरिरहनु भएको थियो, तर भगवानको लेखा छुट्टै रहेछ।
हो त एक वर्ष अगाडि आएर पुरा म भने जस्तो भयो भने आउँछु भनेको, त्यही भएर अब आएँ है।
कान्छो मामाले आउने एउटा अवसर मिलाइदिनु भयो।
बाटो मिलाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
टिन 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 हो कि?
आएर घन्टी बजाउने ट्याङ ट्याङ अनि
एउटै घरमा।
हामी रोटवाला परियो, त्यही भएर हामी रोट लिनको लागि निस्किँदैछौँ। पूजा गर्ने, पूजा त सबैले गर्ने हो, त्यही पनि रोट लिने टोली चाहिँ हामी अब निस्किँदैछौँ। रोट लिएर अनि हामी मन्दिर जानेछौँ। उहाँ पूजा गर्ने टोली चाहिँ लाइन मिलाउन गइसक्नु भएको छ। ल है त गाइज, यता हेर्नु, यता फुलिरहँ लाग्छ नि दिलको डालीमा। आउनु न हजुर। हामी रोट लिने ठाउँमा आइसकेका छौँ।
होला र अनि बल्ल रोट पकाउन भैरवस्थान मन्दिर जाउँला भनेर भगवान्ले भन्नुभएको छ।
ल र हामी रोट लिएर निस्किसक्यौँ। कान्छा मामा, जेठी भाउजू, मम्मी।
भैरमथानको मन्दिरमा दर्शन गर्न आइयो नि, भगवान्ले लिएरै आइयो नि, भगवान्ले ल्याएकै है छन् नि।
फाइनली हामी भैरवस्थान मन्दिर आइसकेका छौँ।
साथ भएको छ मनोकामना पुरा
ल हिँड्नु हिँड्नु,
माथि भएर बाबा कति ठुलो मन, माथि भएर बाबा कति ठुलो मन।
ऊ त्यहाँ छ।
हाम्रो राख्नु होला त्यहीँ, हाम्रो त्यहाँ राख्नु होला।
हजुर अँ रोक्नु है। ल
गम गोले गम गोले
भगवान आइदेऊ भगवान, भैरव बाबाको दर्शन गर्न आइदेऊ भक्तजन, आइदेऊ भक्तजन, आइदेऊ भक्तजन, भगवानको दर्शन गर्न आइदेऊ भक्तजन, भैरव गर्न आइदेऊ भगवान।
त्यो माथि माथि ल्याएर बस्नु हो कि।
सर्दैन के त्यति। लौ 10 मिनटलाई केही हुन्न कि, बिमारी हवा हो होइन।
स्वीकृति। ल है ल गाइज यता हेरौँ।
तपाईँले अत्ताउने होइन, हामीले यहाँ नाम लेखेर बल्ल मान्छे पठाइन्छ। नअत्ताउनु। भित्र प्याक
नारायण प्रसाद नेउपाने।
एउटै हो तपाईँहरू, एउटा ग्रुप हो।
एउटै हो, नारायण प्रसाद नेउपाने।
नारायण प्रसाद नेउपाने।
शुद्ध भएर जानु।
470।
तपाईँहरू सबै ग्रुप नै आउनुभयो हो?
3 सेट।
सबै ग्रुप हो?
हजुर 13।
कतिजना टोली हो?
हजुर केही छैन,
ल यो 13जना।
पूजा गर्ने बेलासम्म मैले गर्छु यहाँ।
ल यो पञ्चगव्य खाने 13जना ग्रुप। यहाँ आफ्नो इच्छा हो, सबै मन्दिरमा जान्छ।
पैसा पाइदियो है।
ल
95 हाम्रो एउटै ग्रुप हो के।
हाम्रो एउटै हो है गुरु।
ल यता अगाडि आउनु। ल यो 13जना कहाँसम्म नै भ्याइयो भन्नु है। तपाईँहरू यही ग्रुप हो 13जनाको? सुन्नुभयो? 13जना ग्रुप हो,
आउँदै हुनुहुन्छ हाम्रो 13 जना।
यहाँसम्म हो भन्नु होला ठ्याक्क। ल ल यहाँ आफ्नो इच्छा हो, देवी मन्दिरलाई जान्छ। ए हजुर अगाडि जानु न, अगाडि कहाँ बाटो छ त्यहाँ? भ्याइयो नि 13जना। ल तपाईँ जाँदै।
ओहो भिड गाइज, भिड। आमा यहाँ टिकटक लाइभ पनि चलिरहेको छ। हाम्रो बुवा आमा मन्दिर, भैरवस्थान मन्दिर दर्शन गरेर निस्किसक्नु भएको छ। मम्मी आउनुभएको थियो बुवा आमालाई लिएर, रोडलाई कुरेर बस्नुभएको छ मम्मीले। बुवा आमा चाहिँ अब यता आउनुभएको छ। एकदम भिडभाड छ आज शनिबारको दिन भैरवस्थान मन्दिरमा, देख्न सक्नुहुन्छ गाइस। बा आउन मान्नुहुन्थेन माथि, अब हजुरले गर्दा बा आउनुभयो। ल हिँड्नु अब।
ए आएछौ तिमीहरूको।
मन्दिर आउँदा कस्तो लाग्यो बुवा?
मन्दिर राम्रो लाग्यो, तर यो काटकुटको मन परेन क्या मलाई।
त्यो त आफ्नो आफ्नो आस्था हो।
आस्था हो त हो, तर भैरव थानमा त ठिक छैन।
अब कहिले हुन्छ आफ्नो भगवान् मान्ने आफ्नो आफ्नो हुन्छ नि त धारणा। हामीले चाहिँ नरिवल लिएर
भैरवको मन्दिरमा त्यो यो मारकाट त त्यो ठिक भएन।
खुसी लिएर आयो।
छोरा बुहारीसित आउन सबै लिएर आउनु पाउनुभयो।
त्यही त जम्मै लिएर आइयो।
अब हाम्रा हजुरका खलकका 3जना छुटे है, सृष्टि, उनिसा, सागर, सुजन अनि सञ्चिता, 5जना छुटेछन्।
अँ, तिनजना छुटे। अँ अँ, छुटे।
तेरिका सबै आउनु पाए कति रमाइलो हुन्थ्यो होइन?
हुन्थ्यो के अरे।
फेरि आउला नि पछि।
अँ,
अब फेरि सबैजना जुट्यौँ भने आउने है, यस्तै गरी रमाइलो गर्ने हो।
ल ल, आउने।
मलाई त आमा बुवासित, दाइ भाउजूसित, भाइ बुहारीसित, छोरा छोरीसित आउनु पाउँदा एकदम खुसी छु म, एकदम ह्याप्पी ह्याप्पी।
के बोलौँ? राम्रो।
एकदम रमाइलो लाग्छ नि, मन्दिरको दर्शन गर्न आइएछ।
ए भयो त भयो, रमाइलो, बेसै रमाइलो भएछ भैरवस्थानको मन्दिरको दर्शन गर्न पाउँदा।
हाम्रो डेडी अनि स्वीकृति अनि सलिना अनि हाम्रो जेठी भाउजू अनि हाम्रो कान्छा मामा अनि ठुली माइजू। ठुली माइजू यस्तो मजाले हाँस्नु भएको छ, यति मजाले हाँस्नु भएको छ, गदगदी हाँस्नु भएको छ। उहाँको हाँसै मिठो। ओहो के हो यस्तो, के भइरहेछ त्यहाँ त्यस्तो हाँसो हुने। अनि त्यसरी हाम्रो ठुली माइजूको पछाडि हाम्रो ठुलो मामा हुनुहुन्छ। हाम्रा सबै हामी लगभग आज 13 जना भएर आएका छौँ आज भैरवस्थान मन्दिरमा दर्शन गर्नको लागि। हाम्रा ग्रुपमा चाहिँ अब बुवा आमा माथि आइसक्नु भएको छ, मम्मीले दर्शन गरिसक्नु भएको छ, ठुलो मामा अनि ठुली माइजू अनि कान्छा मामा, जेठी भाउजू अनि सलिना अनि कान्छी माइजू, स्वीकृति, डेडी। यहाँ हाम्रो भाइ छ अगाडि, उसलाई के रिस उठेछ खै कुन्नी, केही बुझ्नै नसकिने भयो। रिसा रिसाइ छ, झिझिया झिझै छ। मन्दिरमा आउन पर्दाखेरि ऊ अब उसले गेम खेल्न पाए भए एकदम खुसी हुन्थ्यो। अब गेम खेल्न नपाएपछि ऊ निन्याउरो हुने, झिझिने, झेउ लाग्ने हुने नै भयो। के गफ चलिरहेको छ खै कुन्नी, म बुझ्न सकेको छैन, म अलिक टाढा छु, त्यही भएर। तर गफ गाफ चाहिँ एकदम मिठो भइरहेको छ। ल त एकदम रमाइलो छ।
हजुर खानुभयो, मैले खान्छु है।
छोरी यति हो, त्यो नाति हो, डाइभर टोल।
हामी भैरवस्थान मन्दिर आएका छौँ। यहाँ यति रमाइलो छ, पूजा गर्ने ठाउँ मागे पनि पुग्छ भन्छन्। भैरव बाबाले हामीलाई सधैँभरि रक्षा गर्नुहुनेछ। यहाँ बलि पनि दिनुहुन्छ। यहाँ बोका, कुखुरा अनि भाले, त्यसपछि औ सरी त्यसपछि आफूले अब नरिवल अनि त्रिशुल ध्वजाहरू ल्याएर चढाउने यहाँ चलन छ। यो चलन पहिल्यैदेखि पुर्खादेखि नै चलिआएको चलन हो, गर्नुपर्छ। अब हाम्रो बहिनी आइसकिन्, हाम्रो घरका परिवार आउन सुरु भयो। अब मन्दिरमा लाइन गरेर मेन मन्दिरमा उता फर्केर पूजा हेर, उता हेर, उता उता मेन मन्दिर, मूल मन्दिर चाहिँ यही हो। हाम्रो सानो पुन्टेले पनि अब दर्शन गरौँ। पर्सा कति छिटो कप्पै पारेर खाइहाल्यो। उहाँ खाइसक्यो त्यसले है प्रसाद पनि। अब हाम्रो श्रीमानजी आइसक्नु भएको छ, उहाँले पनि दर्शन गर्नुभयो। उहाँ आफ्नो मनको कामना माग्न आउनु भएको, अब पुरा गर्नुहुनेछ भगवान्ले, सबैको मनोकामना पुरा गर्नुहुनेछ। एकदम ठुलो आस्था छ भैरवथान मन्दिरप्रति। हाम्रो कान्छा दाई पनि एक्साइटेड हुनुहुन्छ। कान्छी भाउजूले एक वर्षदेखि प्लान गराउनु भएको, मैले पनि एक वर्षदेखि प्लान गरेको, बल्ल अहिले सक्सेस भयो। सरू आइन्, सरूको बिहा भयो, अनि सलिना के अरे सञ्चिता आइन्, तिनको बिहा भयो। अब यिनीहरूले हाम्रो माइती पक्षलाई चाहिँ एकदम खुसियाली ल्याउने छन्, एकदम दमदार रमाइलो गर्ने छन्। तिनीहरू आएदेखि एकदम रमाइलो भयो मेरो माइती, बल्ल माइत जस्तो भएछ, एकदम खुसी लाग्छु म। साथी जस्ता छन् बुहारीहरू पनि एकदम रमाइला छन्, भाउजूहरू पनि एकदम खुसी हुनुहुन्छ, दुइटै दाइ भाउजू खुसी छन्, बहिनीहरू पनि भाउजूहरू आएर खुसी छन्, एकदम रमाइलो। त्यही भएर सपरिवार मन्दिरमा पूजा गर्न जाऊँ भनेर हामी सबै मिलेर तिनवटा परिवारको हामी आएको छौँ आज। एकदम रमाइलो लागिरहेछ। मेन मन्दिर यो त्रिशुल चाहिँ यो हो है, यो जमानादेखिको त्रिशुल हो यो। यो शिवजीको त्रिशुल मेन, यो भैरवथान मन्दिरको मेन पार्टै त्रिशुल हो है यो, एकदम मान्नेको। धन्यवाद।
ए, राम्रो लागेछ।
हामी कुन मन्दिर आएको अरे?
के मन्दिर हो? म त ए, भैरवथान मन्दिर।
भैरवथान मन्दिर। भैरव बाबाको दर्शन गर्न आएको।
आएको।
सबै हजुरलाई को को ल्याएको अरे? छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिना सबैले लिएर आए होइन?
आए।
अनि हजुरलाई अचेल चाहिँ धेरै नाति नातिना छोरा बुहारीले धेरै घुमाउनु लाग्यो होइन? पहिलाभन्दा अहिले। आमा बुवा पहिला आफू एक्लै एक्लै हिँड्नुहुन्थ्यो, अहिले बल्ल आमालाई लिएर हिँड्न थाल्नु भयो। ए बुवा एक्लै हुन्छु, साथी चाहियो कि मलाई भन्न थाल्नु भयो। अचेल बल्ल आमालाई चाहियो, साथी चाहियो बालाई। पहिला पहिला आफू सट्ट सट्ट हिँड्नुहुन्थ्यो, अहिले बल्ल आमालाई लिएर हिँड्नुहुन्छ कि साथी बनाएर, बल्ल साथी चाहियो। मलाई केही बोल्नु न भनेको केही बोल्न चाहनु भएन पहिला।
भैरवस्थान मन्दिर आएर
ज्ञानी भए, संस्कारी बने,
मन्दिर दर्शन गरेर अनि मम्मीको खुट्टामा ढोगेका छन् मेरो मुटुले।
आफ्नो गल्ती नभए डराउनु हुन्न, नडराएर निडर भएर अगाडि बढ्नु। यो फल्नाको छोरा हो भनेर हामीलाई, हाम्रो त हाम्रो नामबाट चिनिने होइन, हामीलाई तिम्रो नामबाट हामीलाई चिनाउनु। त्यही नै हामी त्यो कुरामा हामी एकदम खुसी छौँ। तिमी चाहिँ हाम्रो सब हाम्रो मावली परिवारको, हाम्रो पाण्डे परिवारको मुटु हौ, हाम्रो जान परिवार
कलेजो हौ, किडनी हौ, मृगौलो हौ।
मृगौलो हौ, सबै थोक हौ। तिमी हामी सबैको ज्यान हौ, ज्यान। तिमीले सबैलाई राम्रोसित पालेर उद्धार गर्ने तिमी हो है सबैको।
ल।
ल। यसै जगतैमा सृष्टि रचे संसारमा, यसै जगतैमा।
लु भयो।
दिनी बाबुआमालाई आश्रममा फालेर हुन्न धर्म मन्दिरैमा लाखबत्ती बालेर जन्म दिने बाबुआमा। ए हाम्रा भगवान जन्म दिने बाबुआमा।
ल।
पूजाआजा गरेर अब हामी घरतिर प्रस्थान गर्दैछौँ।
पूजा कार्यक्रम सकियो।
सकियो भैरवस्थानबाट।
ल ल, कस्तो लागिरहेछ माइजू?
एकदम।
पूजा सम्पन्न भयो, मनोकामना।
पहिलो पटक भैरवस्थान आइयो।
हजुर हजुर, ल ल, अब हामी घर फर्किँदैछौँ।
पूजा राम्रैसित सम्पन्न भयो।
चिम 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 चिम, आँखा चिम चिम, हामी घर फर्किँदैछौँ। ल, फाइनल्ली पूजाको कार्यक्रम सकेर हामी अब घरतिर निस्किँदैछौँ। सबै निस्किसक्नुभयो। मलाई जुत्ता सुत्ता लाउँदै यताउति गर्दाखेरि थोरै ढिलो भयो। अब बाँकी अरू कता कता घुमिन्छ सर म देखाउनेवाला छु है त। ल, let's go. Narayan Hari Hari Narayan Hari Hari.
भात होला।
केले भातै खान्छ।
यहाँ पहिला रोटी हातमा त यहाँ चढाइदिए।
चढाइसक्यो।
कुकर त्यही भयो। तर्लङ तर्लङ।
कुकरवाली,
कुकरवाली, भाउजू के वाली,
झोलावाली। यता फेरि पारा छुट्टै छ, जता पनि निदाइदिने।
ठिक छ, ठिक छ।
गाडीमा बस्यो भने झ्याप्पै निदाइदिइहाल्ने उतिखेरै।
घन्टा भयो अरे अहिले यहाँ 8 घन्टा भयो अरे यहाँ।
ए, तिमी घरबाट हिँडेको 8 घन्टा भयो सुप्रिम?
बिहान 4 बजीबाट नि।
4। हाम्रो बाबु चाहिँ आज उहाँ भैरव थानको मन्दिर जाने भनेर 4 बजेबाट बिउजेको बिउजै थियो। डेडी मम्मी कि कतिखेर उठ्नुहुन्छ भन्दै हेर्दै, डेडी मम्मी उठ्नुहुन्छ भन्दै ढोका हेर्दै, कतिखेर कतिखेर त ढोका
सबैभन्दा सानो बच्चा हो यो। यो मावली पनि सबैभन्दा सानो, घर पनि सबैभन्दा।
बा आमालाई पनि सुत्न दिएन आज।
यिनलाई कहीँ भ्रमण जाने, कहीँ मन्दिर जाने, कहीँ चाहिँ पिकनिक
गार्ड, सेक्युरिटी गार्ड।
कार्यक्रममा जाने भनेर यिनलाई 12-1 बजेबाट चाहिँ निदै लाग्दैन रात।
त्यही भएर कपडा लगाएर ल हिँड भनेर लिएर हिँड्नु पर्छ कि यसलाई पहिले जानकारी दिनु।
थाहा दिनै हुन्न होइन, पहिले थाहा दिनु त निदाउँदै निदाउनु।
हाम्रो एनसी मामा। अब हामी मन्दिर दर्शन गरेर अनि त्यसपछि खानासाना खाएर अब निस्किँदैछौँ घरतिर। अब बिच बाटोमा कहीँ फेरि घुम्ने ठाउँ भेटिएछ भने पस्नेछौँ, नत्र भए चाहिँ अब हामी निस्क्यौँ है त। ल ल, बाई गाइज भनौँ त सबैले।
अब हामी यहाँबाट
बाई बाई शङ्कर दाई।
भैरव थानको मन्दिरबाट दर्शन गरेर
बतासे डाँडा, श्रीनगर डाँडा अनि करुवा हुँदै
भनेपछि 6 बज्ने भयो आज।
हामी घर।
ल।
बाटो त अहिले यो डाँडा पनि झर्छ, डुम्रे यो डाँडाबाट झर्छ, अनि जताततैबाट झर्छ।
ल, यही श्रीनगर आयो, यसैलाई भन्छ श्रीनगर।
धेरै पर नजाऊँ है।
छिटो गर्ने एकदम फास्ट आइहाल्यो त्यहाँ।
त्यो टावर सावर पुग्यो भने
टावर त पुग्नु भएन।
यति यसो फोटो खिचेर जाने।
छिटो छिटो झरम है, छिटो छिटो झरम।
फोटोले झार्दिन्न।
हामी श्रीनगर आइसकेका छौँ। यहाँ म सानैमा सुप्रिम जात्रा हुँदाखेरि स्कुलबाट आएको, त्यहाँबाट आएको थिएन।
अनि त्यसपछि बल्ल हो।
त्यसपछि बल्ल कान्छा मामुले अवसर मिलाइदिनु भयो।
अवसर जुर्यो।
ल, अब श्रीनगर हेरेर जाने है आमा। गाइज चलो चलो। ल भाउजू छिटो अगाडि लाग्नुहोस् माइजू। आमा मामा यता भुल्नु भने झन् ढिलो हुन्छ, छिटो निस्किनु। ल ल जेनजी झ्यापझुप छिटो छिटो। ल माइजू चलो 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 चलो।
आजदेखि
अब हिँड्दिनँ हो क्या। आन्टी।
अलि एनर्जी चाहियो।
म कहिले ताली बजाउने?
ल।
जपम सीताराम राम आउँछन् दिन लाउँछन् घाम। जपम शिव राम राम आउँछन् दिन लाउँछन् घाम। जपम शिव राम राम आउँछन् दिन लाउँछन् घाम। हे भगवान।
ए तैँले आइदिएको आज।
ल हामी आइयो, कहाँ आइयो बा?
रङ्गशाला।
पाल्पा रङ्गशाला।
रङ्गशाला जाने होला यहाँ आएपछि।
हामी पाल्पाको कहाँ छौँ? टुडी खेलमा आएको छौँ, रङ्गशाला।
खेलको खेल मैदानमा प्रवेश।
मामा भान्जा।
मामा भान्जा। हेर्नलाई करुवा हेर्नलाई यहाँ।
तानसेन नगरपालिकाको यो करुवा चोकमा फोटो सेसन चलिरहेको छ। ल हेर्नुहोस् गाइज, जोडी जोडीको चस्मा लगाएर फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् ल। यो तानसेन नगरपालिका पाल्पाको यो करुवा अगाडि जोडी जोडी फोटो खिच्ने कार्यक्रम। ओहोइ ओहोइ, मुक्तिनाथको चस्मा हो क्या माइजू? माइजू, मुक्तिनाथको चस्मा हो क्या हो? मुक्तिनाथको चस्मा। ओहोइ, ल हाम्रो जेन्जीहरूले फोटो खिचिरहेछन्।
बतासे डाँडैमा, तानसेनको बतासे डाँडैमा, नबस पर आउ बस आडैमा।
चट चट चट। ओम नमः शिवाय, बम बम भोले। हामी सिद्ध बाबा आइसकेका छौँ अब।